निकै लामो प्रयास। आगोको झिल्का है, यति बलियो यति पुरानो पुल है।
Oh my God. है,
यति अंश भत्काउनका लागि यत्रो 2 घन्टाभन्दा बढी लागिसक्यो।
ओहो ल,
वा ल ढुङ्गा होइन,
ढुङ्गाको रूप रहेछ नि त होइन यो, हान्नुपर्छ हान्नु,
किनभने आपद विपद भनेको समाचार दिन्छ, फोन गरेर नआउँदो रहेछ कि।
आइहाल्छ।
सूचना आएर आउँदैन होइन, त्यसले गर्दा।
त्यसले गर्दाखेरि यहाँ स्वाट्टै यता पसी गयो भने त अनि यो फेरि यो छिरिङ भाइको दोकान सोकानहरू यता यो 10 घरी
हो हो हो।
सब जान्छ, परै पुग्छ।
सबै हुन्छ होइन।
परै के को यो त तलै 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 पुग्यो नि हौ। आमा यसपालि त झन् हाम्रोमा त यति डुब्ने त्यो
त्यसले गर्दाखेरि समस्या छ। ल
अब आज मेन यो पुल सबैको समस्याको
राँगाको गोठमा त सबै पसेर।
यो चाहिँ सबैको नजर चाहिँ यही छ।
जड है।
अब हेरौँ
निरन्तर यहाँ वडा अध्यक्षज्यू एक्सकाभेटरसँगै यहाँ स्थानीयहरूको रेखदेखमा अहिलेसम्म पनि यो मसाने खोलामा काम भइरहेको छ र साँझको समयमा आएको छु र यो र यता साइडमा चाहिँ इच्छापथ, धरान ५, झोरापाटा र यहाँ उतापट्टि यो दुई साइडमै बोर्ड देख्न सक्नुहुन्छ। यो सानो पुल हुँदै यो पुल लागेर नै यो खोला चाहिँ बस्तीतर्फ गएको पनि जानकारी दिइसकेका छौँ भन्दै अहिले हामी यहाँ ओहो ल खोलाको अवस्था अहिले अध्यक्ष चाहिँ बिहानबाटै यहीँ हुनुहुन्छ। ल अहिले चाहिँ यो खोलामा चाहिँ अहिले यो देख्न सक्नुहुन्छ खोलाको आकारै चेन्ज भइसकेको छ र अध्यक्षज्यू बिहानैबाट होइन यहीँ हुनुहुन्छ र स्थानीय पनि खुसी हुनुहुन्छ। अहिले मेयर हर्क साम्पाङको अभियानलाई पछि राख्नु भएको छ वडा अध्यक्षज्यूले भन्ने कुरा पनि आइसकेको छ र अहिलेको अवस्था यो खोलालाई व्यवस्थित गर्न नसक्दाको परिणाम भनेर योभन्दा अघिल्लो भिडियोमा वडा अध्यक्षज्यू आफैले जानकारी दिइसक्नु भएको छ भने अहिले यो खोला हामी देख्न सक्छौँ।
अग्लो बनाउनु पर्यो। यहाँ।
ल तल्लो साइड पनि देखाउँ है। खोला यो ढुङ्गा गिटी बालुवाले भरिएर आएको छ होइन, र यसलाई व्यवस्थापन गर्न नसक्दाको परिणाम पनि हो यो बस्तीतर्फ यो खोला पस्नुको कारण, सँगै खोला अतिक्रमण पनि हो है, यो दुवै पाटो नै पर्छ। अहिलेको अवस्था देखाउँ। खोलाले यो आफ्नो धार परिवर्तन भन्दा पनि खोला चाहिँ अब उसकै बाटो नै हिँड्ने गरेको कारणले गर्दा पनि अलिक यो बस्ती चाहिँ जोखिममा देखियो। यो सँगै अहिले चाहिँ यो खोलालाई चाहिँ ल अध्यक्षज्यू ढुङ्गा यति धेरै निस्केको छ यो खोलाबाट है, पत्याउन गाह्रो। अहिले यो ढुङ्गाहरू यही खोलाकै हो अध्यक्षज्यू?
यो अब यो पछि स्टक अब बाढी पहिरो आइहाल्यो भने त कहाँ खोज्नु जानु ढुङ्गा होइन र।
अहिले यही खोलाबाटै हो यो निस्केको?
यही हो नि।
ओहो यति धेरै।
यो उतापट्टि छ। अब यता भित्र भित्र पुरा हालियो नि, अस्ति ठुल्ठुलो खाल्टा थियो होइन, फेरि लान्छ भनेर त्यो ढुङ्गाहरू त्यहीँ पनि हालिदियो के,
हो हो अब यहाँ फेरि बाटो तयार गरिन्छ कि के छ अध्यक्षज्यू?
बाटो बनाउँछ नि। तर अहिलेलाई चाहिँ त्यो थुप्रेकोदेखि उता चाहिँ चलाइँदैन बाटो, किनभने अब त्यो माथि पुल तोडेपछि बाटो हुँदैन नि त।
हजुर। ल, अहिलेलाई त्यहाँ बाटो नचलाइने जानकारी दिइसक्नु भएको छ भने हामी फेरि जोडिनेछौँ। अहिलेको अवस्था यो मसाने खोलाबाट निस्केको ढुङ्गा देख्न सक्नुहुन्छ। यो चाहिँ अब भवितव्यको लागि अहिले यो संरक्षण गरेर राखेको भन्ने जानकारी पनि दिइसक्नु भएको छ। यति ठुल्ठुलो ढुङ्गा है।
बिहानदेखि फोटो
ल, अहिले यहाँ म स्थानीयहरूसँग पनि जोडिन्छु है। यहाँ हेर्दै हुनुहुन्छ। नमस्कार।
नमस्कार नानी।
ल, तपाईँहरू यताको कि यताको?
हामी यताको यतातिरको गएर हाम्रो कम्ता नोक्सान गरेन हाम्रो चाहिँ।
एहे, तपाईँहरूकोतिर पनि पस्यो?
यहाँबाट यसो फर्क्यो उ त्यो दाजुको, यहाँबाट उता फर्केर गयो हाम्रो खत्तम।
ओहो,
त्यो माथि पुलबाट फर्केको हाम्रो चाहिँ।
ए यो मसाने खोलाको त्यो पुलबाट
मसाने खोलाको पुलबाट फर्केर हाम्रो त खत्तम। यति यति डुब्ने नि अझै छ त, त्यो के गर्ने लेदो।
लेदो। अब यो आज भत्काइँदैछ।
घरमा पसेकोहरू पो सोरसार गरे त अब त्यो बारीतिर त राँगाको गोठमा त आम्मामा यति यति डुब्ने छ, अनि के गर्ने अब लेदो पसेर।
हो, सम्भवै भएन। अब आज चाहिँ यो पुल पनि भत्काउने भन्नुभएको छ होइन? र अब यो पुल भत्काएपछि चाहिँ के छ, भेलबाडी नआउला कि के छ?
अलिक चाहिँ केही न केही त्यो भत्काइदियो भने चाहिँ हाम्रोतिर समस्या गर्दैन त्यति होइन। बरु अग्लो बनाएर गरिदियो भने त हुन्छ नि त त्यो। अनि बरु त्यो भत्काएर बरु यहीँकोलाई मर्मत गऱ्यो भने राम्रो भनेको के।
ए है,
अलिअलि बाटो यहाँ खुल्यो त होइन।
ए हो, यसलाई अलिक हाइटमा बनाउने।
यसलाई यता नि अग्ल्याउने उता पनि अग्ल्याउने होइन। अनि त्यसो भए त राम्रो हुन्छ नि त।
यहाँ पर गयो होला त्यो उता हजुर,
यो होचो छ, यो त बुझिन्छ फेरि उयो हो।
हो, यसबाट पनि माथिबाटै जान्छ।
यहाँ माथिबाटै कुद्छ नि यी सबै सबै
खाना भन्नु यही माटो छ
ओहो, यो
ल हेर्नु, यो सबै खोलाले थुपारेको त नि हेर्नु,
यही माथिबाटै कुद्छ। अब बाढी आयो कि यहीँ माथि कुद्छ।
अनि यो पुल त के खाले पुल भयो अध्यक्षज्यू?
त्यो होचो र छोटो।
यो के खाले भयो भयो भनौँ न, अब वर्ष्याउनी पो त फेरि मसाने पुल।
यो पहिला चाहिँ अब यही पुल इनफ थियो
अन्त
ए
होइन। अहिले यो धरान हर्दिया सडक खण्ड बन्ने क्रमले गर्दाखेरि चाहिँ माथिबाट त्यो माटो ढुङ्गा गिटीहरू बगेर आयो, रुखको हाँगाहरू जराहरू होइन, बाँसको जराहरू आएर यहाँ बुच्चिने बुच्चिने भएपछि चाहिँ तपाईँको यो के भयो त, पुलभन्दा माथिबाट खोला हिँड्नुपर्ने छ।
त्यो माथि माथि त्यो माथि रोड खनेकोले गर्दा पनि अलिक डिस्टर्ब हो कि क्या हो। माथिबाट खालि माथिबाट कुद्योपछि
त्यसो भएर यसरी पसिगएको हो, यता यता यता
अहिले
त्यता पस्यो उता गयो, यो माथिल्लो पुलबाट पसेकोले हाम्रो बिगाऱ्यो
पसिगयो होइन। त्यो
ओहो,
यसलाई छेक्दाखेरि पनि यो त हल्लाएर यो पोहोर मात्र हामीले श्रमदानबाट गरेको, यो यो यो
गरेको।
ग्याबिङ जाली।
यो
यो हो,
हजुर,
यो ठाडो यिनीहरू सबै श्रमदानबाट हामीले गरेको हो होइन। यसरी चाहिँ यो वडाबाट जाली उपलब्ध गराएर यो नागेर जाने हो नि त,
यही नाघेर खालि
यो ग्याबिङै नागेर जाने भनेपछि त
जहिले नागेर जाने,
यही नाघेर जान्छ कि।
होइन?
नागेर जाने भएकोले अब यहाँनिर चाहिँ हामीले ग्याबिङ लायौँ। अब अस्ति यो ड्रेनको निकास नभएपछि यहाँ एउटा जाली चाहिँ तोडियो कि, अब यहाँनिर चाहिँ
हो,
तोडियो, तर यो माथिबाट लाउँदा हुन्छ होला।
होइन यो तुरुन्तै लाउनुपर्छ। अब
यो नलाए त यहाँबाट त गइजान्छ फेरि
नागेर जान्छ।
भर्सकै भोलि नै लाउने हो भन्ने कुरो हो, भोलि चाहिँ लगाइहाल्नुपर्छ, किनभने आपद विपद भनेको समाचार दिँदै फोन गरेर नआउँदो रहेछ कि।
यो। आइहाल्छ।
सूचना आएर आउँदैन होइन, त्यसले गर्दा।
त्यसले गर्दाखेरि यहाँ सट्टै यता पछि गयो भने त अनि यो फेरि यो छिरिङ भाइको दोकान सोकानहरू यता यो 10 घरी
हो,
सब जान्छ, परै पुग्छ।
सबै हुन्छ होइन।
परै के को यो त तलै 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 पुग्यो नि हो। आमा यसपालि त झन् हाम्रोमा त यति डुब्ने बारी त्यो
त्यसले गर्दाखेरि समस्या छ।
अब आज मेन यो पुल सबैको समस्याको
राँगाको गोठमा त सबै पसेर।
यो चाहिँ सबैको
जड है।
यसले नै
नजर चाहिँ यही छ। अब हेरौँ, अब यो पुल भत्काउँदैमा समस्या त समाधान त हुँदैन,
हेरौँ
हजुर
हुँदैन र पनि
तर पनि अब सबैले चाहिँ दोस्याउनु, सबैले दोस्याउनु चाहिँ पाएन।
अलिक अलिक सम्याउनु पायो, सजिलो अलिक सम्याउनु पायो, फरक हुन्छ नि त।
है, हो, अलिक बढेर जान पायो भन्ने हो।
बढेर जानु पायो, त्यसले गर्दा यसो चेप छ, त्यही भएर साँघुरो भएको हो।
अब हेरौँ। नमस्ते नमस्ते।
अब यहाँ स्थानीयको माग अनुसार अध्यक्षज्यूले, अब स्थानीयको माग अनुसार अध्यक्षज्यूले यो पुल पनि हटाइदिँदै हुनुहुन्छ है।
कहाँ लगाउ लगाउ ढुङ्गा त लगेर। हजुर
अब त्यसपछिको काम भनेको यहाँ श्रमदानबाट पनि गरिराख्नु भएको रहेछ।
गर्दैछ, सबैले गर्छ।
र
यो दिन भेला भएँ भनेर सूचना त्यहाँ मोबाइलबाटै हालिदिएपछि सबै आइहाल्छ, भेला भइहाल्छ, गरी पनि हाल्छ, गर्नु नि पर्यो होइन।
खोला क्लियर भएपछि मात्र म अफिस जाने हो।
सबैको लागि हो, आफ्नै लागि हो, जनताले आफ्नै बनाउनु पर्यो होइन।
हो,
अरूले त अब गर्नु त आउँछ आउनु त, र पनि हामी नै चाहिँ वरिपरिको चाहिँ राम्रोले बुझ्नु पर्यो होइन।
राजन, राजन खै
त्यही हो नानी,
अध्यक्षज्यू चाहिँ कतिको लागिराख्नु भएको छ, के छ तपाईँहरूको अध्यक्षज्यू?
केलो अध्यक्ष जान्छ।
लागि पर्दै हुनुहुन्छ।
छ, लागि पर्दै हुनुहुन्छ
हो
यति गर्दा पनि लागि परेन भन्यो भने त पापले भइहाल्छ नि।
अब हामी सबैको लागि। अनि
यहाँ मान्छे टिभी उठ्न आँटिसक्यो।
आँटिसक्यो,
अध्यक्षज्यूलाई टिभी उठ्न आँटिसक्यो है।
टिभी उठ्नु आँटिसक्यो।
बिहानैबाट अब खाना नखाइ नै लागिराख्नु भएको छ जहाँसम्म।
हो नि बडा, हो नि, हो नि, हजुर।
1 बजी खाना खान्छ, आज 12 बजी, अनि कहिले 10 बजी।
अहिले अन्त नि टिभी उठिन्छ, तर खानु पनि छोड्नु हुँदैन।
ओहो, भनेपछि अध्यक्षज्यू हो लागिराख्नु भएको छ होइन त आफ्नो ठाउँको लागि?
अँ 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 लागि जनताहरूको लागि, जनता छोराछोरी सरै हो होइन। उहाँ त अब सबै बाउ सरै भएर अनि उसले होइन सबैलाई यसो हेरचाह गर्नु पर्यो, गर्दै हुनुहुन्छ।
हो हो हो, तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ बसोबासो चाहिँ यहीँ हो, धरान ५, यहीँ सिरानमै बान्ता भाडबेको छेउमै हो, हामी हो।
हजुर। ए गुरुङ नि, गुरुङ नि हो।
मेरो नाम धनमाया गुरुङ हो, गुरुङ।
ए ल गुरुङ। ल अब चाहिँ हामी यहाँ स्थानीयसँग कुराकानी गर्दै पुल भत्काउँदै हुनुहुन्छ, अब हामी त्यहाँ जानेछौँ।
त्यहाँ दोकानसम्म पनि आएको अनि यहाँ
अब यहाँ धेरैजनाको कुरा चाहिँ यो पुलले समस्या गरायो होइन, यो खोला साँघुरो बनायो भन्ने पनि रहेछ। अब यो पुल भत्काउने काम सुरु भइसकेको छ, एस्काभेटरले काम गर्दैछ। अब हामी त्यतातर्फ नै जाँदैछौँ। र
यताबाट त बाटो छैन क्या र नानी,
ल हेर्नु त मसाने खोला यति भरि भएर है, त्यही भएर पनि होला यो समय समयमा चाहिँ यसरी खोलालाई यो मापदण्ड अनुसार यो खोज्ने काम गर्यो भने पनि यो खोला चाहिँ सहजै भएर बग्छ भन्ने हामीलाई लाग्छ। र वडा अध्यक्षज्यूहरूले पनि कुरा गर्नुभएको छ बिहान आउँदा होइन, यहीँ थियो यो बाटो सँगै थियो खोला, अहिले यस्तो छ। अहिले चाहिँ मसाने खोलाको यो पुल भत्काउने काम भइरहेको छ। अहिले चाहिँ यो यति बलियो पुल छ है, यति बलियो पुल छ, यसलाई कसरी
अलिकति पनि हल्लेको छैन, बरु जेसिबी उल्टिन आँटिसक्यो है।
हल्लाउनु सक्दो रहेछ र
ओहो ल
गाह्रो छ,
चेक गरेछ अनि
ल
धेरै बलियो। वर्ष भयो अरे यता आमा आउनु भएको यो ठाउँमा, त्योभन्दा अगाडि बनाएको भनेपछि होइन पुरानो,
जस्तै लाग्छ मलाई चाहिँ।
दिदी लाग्छ है तपाईँ अलिकति आउनु है।
एकदमै बलियो। यता यता आउनुहोस् है,
10 वर्ष भयो हामी आएको चाहिँ, यो पनि लगभग त्यति नै भयो होला, अलि अगाडि होला।
एकदमै गाह्रो, हल्लिनै हल्लिँदैन।
मसाने खोलाको मसानदेखि पसेको जस्तो छ होइन, कति बलियो रहेछ।
यो पुल कहिले बनेको भन्ने कुरा अहिले हामी अध्यक्षज्यूसँग पनि जोडिनेछौँ। र यति बलियो छ है, अब योलाई कसरी, ओहो ओहो, उहाँसँग पनि हामी अहिले जानकारी लिनेछौँ, अहिले देखाइराखेका छौँ हामी है। ओहो ओइ हामी नै थर्किरहेछ है।
यस्तो बलियो रहेछ
अध्यक्षज्यूलाई बोलाउनु। ओइ
बरु जेसिबी उल्टिन सक्छ
अझै ठोक्ने बेला भयो।
गाह्रो गाह्रो है।
त्यो उतापट्टि पनि कोट्याउँदा मात्रै हुन्छ कि के हो?
सबै। Oh my God.
लामो प्रयास एक्सकाभेटरको र पनि अहिलेसम्म केही त्यस्तो टुटफुट भएको छैन पुल।
त्यसको दाँतै झरिसक्यो। योसँग यो पुल भत्काउने आजसम्म प्रयास अवस्थामा हामी यहाँ बसेको ठाउँसम्म
अहिले पनि निरन्तर प्रयास भइरहेको छ है। अझै पनि यहाँ केही पनि यो पुललाई होइन थोरै पनि
अब त निकै केही होला कि जस्तो देखिन्छ, तर पनि
यो क्र्याकहरू भएको देखिँदैन। र अहिले कसरी यसलाई यो पुललाई भत्काउने भन्ने कुरा हो है। ओहो,
असम्भव देखियो रहेछ
मसाने खोलाको यो सानो पुल भत्काउन असम्भव नै भइरहेको छ है।
यो छेउबाट भत्काउँदै लानुपर्छ क्या।
यो बरु एक्सकाभेटरको दाँत हल्लिरहेको छ, अहिले कस्दै हुनुहुन्छ भाइले, तर यो पुललाई चाहिँ गाह्रो नै भइरहेको छ। यो चाहिँ यो अघिल्लो चोटि चाहिँ दुईवटा डोजर लाएर यसलाई भत्काउने प्रयास गरिएको थियो। वडा अध्यक्षज्यूले जानकारी दिनुभयो भने अहिले चाहिँ अब एक्सकाभेटर ल गाह्रो नै भइरहेछ।
बाबु जाऊ जाऊ लु, यो रोकेको बेला
यहाँ स्थानीयहरू पनि लागिराख्नु भएको छ।
यो मुनिबाट
कि मास्तिरपट्टिको छेउमा कि तल्लोपट्टिको छेउमा।
त्यो
अनि यो त मसान त यहाँ रहेछ त,
होइन, यो मुनिबाट माटोले सेफ्टी भयो कि क्या उसलाई,
माटोले पनि सेप दियो है।
त्यसले सेफ्टी भयो क्या।
छेउमा ठोक्दै ठोक्दै फुटाउँदै गयो भने चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई, नत्र त
यतापट्टि हान्नु टाउकोले।
छेउमा छेउमा क्या।
यो कति सालमा बनेको हो?
पहिले पहिले बनाएको यो सिमेन्टी बलियो 10 वर्षभन्दा चाहिँ
कति सालमा बनेको दाजु यो? ए धेरै अगाडि।
अगाडि नै होला जस्तो लाग्यो मलाई।
54-55 सालमा? ओहो है,
तर यस्तो बलियो है, म ढुङ्गा बराबर भएछ।
यो पहिलेको सिमेन्टी राम्रो हुन्छ नि,
यो ठेकेदारहरूले चाहिँ अरू कुरा ठग्दो रहेछन् क्या, यहाँ गर्दा त यति राम्रो हुँदो रहेछ त होइन?
ल धेरै पुरानो, यो
यति राम्रो ऊ त्यो तल्लो यति राम्रो छैन नि फेरि।
धेरै पुरानो पुल रहेछ होइन।
हो
बिचमा दुई चाहिँ भयो, तर यता यो माटोले सेफ्टी गर्यो।
निकै धेरै प्रयास लगभग लगभग आधा घन्टाभन्दा
यहाँ लाउनु लाउनु
यो त्यसकै लेभलमा खन्दा यहाँ थुप्रिहाल्छ नि क्या, चिन्ता नगर्नु। तल्लोको लेभल
खनिहाल्नुहुन्छ।
एउटाले अहिले 4 नम्बर वडामा यो जतिको मजबुत वाल क्या अनि पो हुन्छ त होइन? ठुलो पनि नचाहिने रहेछ, यत्रो मजाले लगाइदियो भने त हुँदैन रहेछ।
अहिले निरन्तर प्रयास, साँझ परिसकेको छ। अहिले 6 बजेर 44 मिनट गइसकेको छ, तर पनि यो पुल चाहिँ अहिले पनि हल्लिएको छैन है। अब यसलाई कसरी भत्काउने हो भन्ने कुरा हो। ओहो,
अनि त्यत्रो पानीले हान्दा यहाँ हान्दाखेरि त्यहाँ हान्यो भने
भत्काउने प्रयास होइन, एक्सकाभेटर
जाली लान्छ। माथिको
यति बलियो है। ओहो
यो छेउबाट हिर्काएर
पानी पऱ्यो भने हो त्यसरी क्या छेउमा।
ओ ओ
गुड गुड गयो अब त्यहाँ निरन्तरको प्रयास।
निरन्तरको प्रयास एक्सकाभेटर को। र अहिले थोरै यहाँ चोट जस्तो देख्न सक्छौँ है।
निकै गयो होइन, अब चाहिँ गयो निकै छेउबाटै हान्ने हो क्या यो।
बिहानदेखिको निरन्तर एक्सकाभेटर सँगै चालक है। ओ निकै लामो प्रयास। ओ गयो गयो गयो,
निकै धेरै फुट्यो है, लगभग 2 घन्टाको प्रयासपछि।
निरन्तरको प्रयास। ओहो ल दाँतै फुस्क्यो, दाँतै फुस्क्यो क्या। ल अहिले चाहिँ एक्सकाभेटर ड्राइभर भाइ पनि होइन थकान,
गयो गयो, अब चाहिँ गयो।
अब चाहिँ जान्छ। ल यसरी चाहिँ यो
ठोक्दा ठोक्दा दाँतै गइसक्यो, थोतै भइसक्यो।
एउटा कहाँ झऱ्यो नि।
चाहिँ मसाने खाेलाको पुल चाहिँ भत्काइयो है।
अस्ति ऊ त्यसको त बाङ्गै भयो त्यो। अब चाहिँ भत्कियो।
अब चाहिँ निकै लामो प्रयास पछि है, यति दह्रो पुल, यति बलियो पुल है, पुरानो पुल रहेछ।
अब गयो। हो अब चाहिँ।
जेसिबीलाई नै चाहिँ एक्सकाभेटरलाई चाहिँ खुट्टामा तान्नु खोज्छ। कति बलियो रहेछ यो। अत्यन्त बलियो है।
अब गयो गयो। ओहो,
ओहो, बल्ल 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 बल्ल
होइ,
आगो निस्किरहेको छ। आजभन्दा लगभग 54 सालतिर बनेको पुलको यो यति बलियो बनेको छ कङ्क्रिटको, तर यो भत्काउनुको बाध्यताको कारण के भने यो भइदियो।
आगोको झिल्का है, यति बलियो यति पुरानो पुल है।
Oh my God. है, यति अंश भत्काउनुका लागि यत्रो 2 घन्टाभन्दा बढी लागिसक्यो। अब यहाँदेखि माथि निकै भत्किन आँटेको छ भने अब त धेरै झऱ्यो।
ओहो, ल
ल ढुङ्गा होइन,
ढुङ्गाको रूप रहेछ नि त होइन यो, हान्नुपर्छ हान्नु।
टक्क परेर
ल, निकै लामो प्रयासपछि यो पुललाई भत्काउन सफल भएको छ इस्काभेटर सँगै चालक यति थकान मुद्रामा है।
आँखामा लाग्छ।
र अहिलेको अवस्था
चिम्पान्जीको बक्समा के हुन्छ नि त, चिम्पान्जीको बक्सहरू पनि बाघको बनाइन्छ अरे हौ ढाड, कस्तो खतरा हुन्छ अरे नि त।
आगोको झिल्का।